जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको?
सरकार भन्छ डराएको पनि छैन कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यसकारण निषेधाज्ञा तुरन्त खारिज गरौँ।
सरकार सदनलाई हेपिरहेको छ, जनप्रतिनिधिहरूलाई हेपिरहेको छ। त्यो एउटा कुरामा मात्रै होइन, हरेक कुरामा। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्।
अब यो बैठक 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्। कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य, समय सकियो।
कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त?
पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ?
तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँहरूले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले अनुमति दिने हिसाबले ऐन ल्याउनु भएको छ, त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कोही पनि प्रावधानहरू देखेका छैनन्।
कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर।
लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो।
सरकार सदनलाई हेपिरहेको छ, सरकार हामी जनप्रतिनिधिहरूलाई हेपिरहेको छ। त्यो एउटा कुरामा मात्रै होइन, हरेक कुरामा। हाम्रा अभ्यासहरू सरकार मानिरहेको छैन। अहिले सदन सुरु भएको, यतिखेर मन्त्रीहरूको सरकारको प्रतिनिधि कोही पनि छैनन्। हामी समितिहरूमा, उपसमितिहरूमा बैठकमा जान्छौँ, प्रतिपक्षी दल उपस्थित हुन्छ, तर सरकार उपस्थित हुँदैन। यसैले यो बैठक चल्दैन। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने भएकोले अब यो बैठक 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
राजावादीहरूको जुलुसबाट मात्रै होइन, त्यहाँ हामीले जे देख्यौँ जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ, जनता विकल्प खोज्नेतिर लागिराखेको छ। यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईँहरूलाई लागेको होला हामीसँग दुई तिहाई छ, कसले के गर्छ। राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ। यसबीचमा तपाईँहरूले पटक पटक लोकतन्त्रको लक्ष्मण रेखा नाग्ने गर्नुभएको छ। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्। प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। कसैको तस्बिर छापिएकै टी-सर्ट लगाएकै कारण त सरकारले नागरिकलाई नियन्त्रणमा लिइरहेको छ। लोकतन्त्रमा सरकारले राख्छ त्यस्तो हक? हिजो राजा महाराजा चाहिँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छ, तर तिनलाई कारवाही हुँदैन।
यस्तो दण्डहीनताले लोकतन्त्रप्रति जनताको भरोसा बढाउँछ या जनताको वितृष्णा बढाउँछ, हेक्का राख्नुपर्ने विषय हो। मैले पटक पटक भनेको छु, आज हामी सबै जनताको अत्यन्त सघन निगरानीमा छौँ, तर तपाईहरूले जनचाहनालाई बारम्बार उपेक्षा गरिरहनु भएको छ। पछिल्ला 8 महिना तपाईहरूले लोकतन्त्रलाई गङ्गा नदी जस्तो बनाइदिनु भएको छ। एक अर्कालाई चोख्याएर नक्काली भुटानी शरणार्थी काण्ड धुनुभयो गङ्गा नदीमा, तर फोहोर भयो लोकतन्त्र। बाल मन्दिर धुनुभयो तर फोहोर थुप्रियो लोकतन्त्रमा। गिरिबन्धु धुनुभयो, त्रिभुवन विश्वविद्यालयका जमिनहरूको काण्ड धुनुभयो, तर जनताको नजरमा मैलो लोकतन्त्र देखियो। लोकतन्त्र तपाईहरूप्रतिको आक्रोश आज व्यवस्थाका विरुद्ध पोखिन खोज्दैछ भन्ने कुरालाई कतिको आत्मसमीक्षा गर्नुभएको छ? मैले यही सदनमा पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, आत्मसमीक्षा सहित गल्ती हाम्रा पनि भए, हामी सबैले आफ्नो आत्मसमीक्षा गरेर जनता प्रति जवाफदेही हुने प्रक्रियाको सुरुवात गरेनौँ भने आउने दिन झन जटिल हुन्छन् भनेर भनेको थिएँ। अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर 2/3 घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको 2/3 घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईहरू आफै विचलित हुनुहुनेछ। यो सरकार ठुलो राजनीतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बन्यो। लोकतन्त्रको सिधा अपहेलना गरियो। जनता झस्केकै त्यही बिन्दुबाट हो भन्ने कुरा म सरकारमा भएका प्रमुख पार्टीका नेता साथीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। सरकारको कुशासन पनि छ। लोकतन्त्रलाई जति ठुलो चुनौती बाहिरबाट छ, सत्तासीन साथीहरूको कुशासनले व्यवस्था भित्रैबाट लोकतन्त्रलाई त्योभन्दा बढी चुनौती दिइरहेको छ। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो। लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो? प्रतिगमनतिर मनोबल बढेको छ भने सरकारका स्वेच्छाचारी र गलत गतिविधिले गर्दा नै बढेको छ भन्ने कुराको हेक्का राखिएन भने आउने दिन अझ गम्भीर, जटिल र चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा विचार गर्न जरुरी छ।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय सूर्यबहादुर थापा।
सम्माननीय सभामुख महोदय, नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्। तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो 10औं वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार र देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन, अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
सुमना श्रेष्ठ, समय 5 मिनेट, त्यसपछि माननीय भगवती चौधरी।
सम्मानीय सभामुख महोदय, म शिक्षाका 4 विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन।
लगानी बढाउनुहोस्, मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईँले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा।
समय 9 मिनेट। त्यसपछि मान्य सदस्य शिव नेपाली।
सम्मानीय सभामुख महोदय, सम्मानित सदनमा प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले समग्र राष्ट्रिय राजनीति र सरकारभित्र देखिएका विभिन्न व्यथिति, विकृति, कुशासन, कुकर्महरूको बारेमा सविस्तार व्याख्या गरिसक्नुभएको छ। उहाँले जो विषयवस्तु यहाँ पस्कनुभएको छ त्यसलाई पूर्ण समर्थन गर्दै मैले आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभा महोदय, हामी सबैलाई थाहा छ नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अलि विशिष्ट र मौलिक ढङ्गले भएको कुरा सत्य नै हो। दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। कैयौँ सन्दर्भमा हामी संसदीय मोर्चामा सरकारले गरेका विभेद, व्यथिति, अनियमितता, अराजकता, कुशासन, कुकर्म, भ्रष्टाचार र विभिन्न अनैतिक गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र यो संविधानको रक्षा, संविधानको सफल कार्य गर्ने प्रक्रिया र कमरेड प्रचण्ड नेतृत्वको सरकारले जो 18 महिने सरकार जति बेला हामीले सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएका थियौँ, त्यो केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्प गरेका थियौँ, ती मुद्दालाई केन्द्रमा राखेर यो व्यवस्थाको रक्षा गर्न र व्यवस्था अन्तर्गत नै जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्न फेरि हामीले कैयौँ सन्दर्भमा सत्ता पक्षसँग पनि सहकार्य गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा वस्तुगत सच्चाइ नै हो। सहकार्य र सङ्घर्ष निश्चित मुद्दासँग केन्द्रित गर्नै पर्ने हुन्छ। हामीले भन्नै पर्छ यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। समस्या कहाँनिर छ? यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले वर्तमान व्यवस्थाको नेतृत्व गरिरहेका जो व्यवस्थामा बस्ने, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने सरकार प्रमुखहरूसँग जनताका अपेक्षाहरू छन्, गुनासोहरू छन्, कुण्ठाहरू छन्, असन्तुष्टिहरू छन्, कैयौँ सन्दर्भमा आक्रोश पनि छन्। देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदा कदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ। सरकारले जनताले भरोसा गर्न लायकका कामहरू गर्नुपर्ने, जनतालाई विश्वासमा लिन सक्ने कामहरू गर्नुपर्ने, ती कैयौँ सन्दर्भमा कामहरू भएका छैनन्। पुराना सोच चिन्तन दृष्टिकोण मार्फत नै व्यवस्थापको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि नै मुख्य समस्या हो भन्ने विषयलाई हामीले बहस गर्नैपर्छ। अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै 9 वर्ष 10 वर्ष हुन लाग्यो, हामीले ऐन कानुन बनाएका छैनौँ, संविधानको सफल कार्यान्वयन गर्न सकेका छैनौँ। संविधानमा व्यवस्था भएको मौलिक हक जो संविधानको भाग 3 को चाहिँ अब धारा 16 देखि 41 46 सम्म झन् 31वटा मौलिक हक छन्, त्यो मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्न सकेका छैनौँ। सरकारमा कहिले को होला को कहिले होला, तर 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकार सञ्चालन गर्दै जाँदा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर जनतामा एउटा आशा, उत्साह, भरोसा, विश्वास जगाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले केही प्रारम्भिक सफलता पनि प्राप्त गरेको थियो। हामी सबैलाई जानकार नै छ, जनता आफै जानकार छन्। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ। अहिले बहस चलेको छ सरकारमाथि नै टार्गेट किन गर्ने, कमरेड केपी ओलीको 8 महिने सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्ववक्ता मान्यज्यूले यो विषय पनि राख्नुभएको छ। त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण छै छैन त? तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कमरेड प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए, भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचारजन्य गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ? लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, चरम दलीयकरण। घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हो। गएका 8 महिनामा तपाईँले सार्वजनिक संस्थान, हामीसँग 43वटा सार्वजनिक संस्था छन्, 43वटा सार्वजनिक संस्थानमध्ये अधिकांश सार्वजनिक संस्थान घाटामा छन्। नजिकै नागरिक उड्डयन प्राधिकरण जहाँ दैनिक 4 करोड घाटामा जान्छ, तपाईँ देख्नुहुन्न। तर 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब मुनाफामा लैजाने तपाईँ कुलमानलाई त हुर्मत लिनुहुन्छ। 7-7 पटक स्पष्ट सोधिसक्नु भएको छ। के तपाईँले ठिक गर्नुभयो? राम्रो गर्नुभयो? इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ। अनि हामीले राम्रो भनिदिनु पर्ने कसरी भन्न सकिन्छ? तपाईँले मैले मानवाधिकार कार्यालय मार्फत धेरै मुद्दाहरू फिर्ता लिने निर्णय गराउनु भएको छ। चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छालजुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सकेको कुरा हो। सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ? गर्न सकिँदैन। हामीले भन्नै पर्छ, यहीँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? सकिँदैन। हामीले भन्नै पर्छ, यति यो बिचमा यति ठुलो महाविपत्ति बाढी पीडित आयो, सरकार कहीँ उपस्थित देखिएन। जाजरकोटका भूकम्प पीडितमा सरकार उपस्थित देखिएन। तपाईँले चाहिँ यहाँ भन्न सक्छौँ हामीले सहकारी पीडितमा सरकारको उपस्थित छैन। हामीले अनि कसरी भन्ने? मिटर ब्याज पीडितसँग सरकार छैन। हामीले चाहिँ स्वर्गद्वारीको गुठीको पीडितहरूसँग सरकार छैन, लघुवित्त पीडितसँग सरकार छैन, विकासमा सरकार छैन, कहीँ पनि बहुवर्षीय ठेक्काहरू चाहिँ स्वीकृत नहुने कार्यान्वयन प्रक्रियामा गएका छैनन्। अनि हामीले सरकार कहाँ छ भनेर खोज्न पाउनु त हाम्रो अधिकार हो नि त, त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ हामीले भन्छौँ। उहाँहरूले गरेका सबै कुकर्मलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश? 6वटा अध्यादेश मार्फत तपाईँले 31वटा कानुन संशोधन गर्न खोज्नुभयो, संशोधन गर्नुभयो। 31वटा कानुन संशोधन गर्दै गर्दा ती सबै नीतिगत विषयहरू छन्, चाहे त्यो भूमि सम्बन्धी ऐन होस्, चाहे त्यो कालाबजारी सम्बन्धी ऐन होस्। तपाईँले कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो, जहाँ 20% भन्दा बढी मुनाफा लिने व्यापारीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने व्यवस्था थियो। अहिले 700% मुनाफा लिँदा पनि अब कारवाही हुँदैन। त्यो कसको निम्ति गर्नुभयो तपाईँले? जनताको लागि गर्नुभएको? अहिले महँगी आकाशिएको छ, यसको जवाब कसले दिन्छ? तपाईँले दिनु पर्दैन। यही 8 महिनाकै बिचमा ल्याउनुको अध्यादेश हो। यही अध्यादेशले के भयो? कालाबजारीलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश तपाईँले संशोधन गर्नुभयो, त्यो जनताको लागि गरे हो? होइन। भूमि सम्बन्धी ऐन ल्याउनु भयो, देखाउनु भयो सुकुम्बासी अव्यवस्थित बसोबासी र विपन्न गरिबहरू देखाउने, त्यसपछि एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरणको अधिकार दिने, लालपूर्जा वितरण गर्ने प्रावधान ल्याएर ल्याउनु भयो। यसले गिरिबन्धु टी स्टेटसँग जोडिएको अपराध कर्मलाई वैधानिकता दिन खोजेको होइन, हामीले भन्नु पर्दैन। तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँहरूले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले अनुमति दिने हिसाबले ऐन ल्याउनु भएको छ, त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कहीँ पनि प्रावधानहरू देखेका छैनन्। त्यस कारणले तपाईँले गरेका सबै गतिविधिहरू ती गैरकानुनी छन्, गैर राजनीतिक छन्, अलोकतान्त्रिक छन्, स्वेच्छाचारी छन्। यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ। मैले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, गएका 6-7 महिनादेखि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द छन्। के कारणले बन्द छन् हामीले प्रश्न गर्न चाहन्छौँ, सरकार किन बन्द भएको? दक्ष जनशक्ति छ, उद्योग कारखाना ठिक छ। कमरेड प्रचण्डको सरकारकै पालामा उदयपुर सिमेन्ट उद्योगमा 16 करोड बजेट विनियोजन गरेको छ भने हेटौँडा सिमेन्ट उद्योगमा 4 करोड बजेट विनियोजन गरेको छ। अहिले कच्चा पदार्थ कोइला नभएकै कारणले उद्योग बन्द छ, कोइला नभएकै कारणले उद्योग बन्द भयो। राज्यको सामान्य सभामुख म सक्न खोजेँ सामान्य सभामुख महोदय, कोइला नभएकै कारणले उद्योग बन्द गरियो र त्यो कोइला किन्न पुग्ने बजेट छ, त्यो बजेट के गर्यो नेपाल सरकारले खाता रोक्का गरिदियो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
किन गरेको? निजी उद्योगहरूलाई चाहिँ एकाधिकार कायम गरेर त्यहाँबाट कमिसन लिन सजिलो हुन्छ। राज्य मातृत्व उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग बन्द गरियो। त्यसै कारणले अहिले 400को सिमेन्ट 816 पुगेको छ। त्यसलाई हामीले सही भन्न मिल्छ, ठिक भन्न मिल्छ? त्यस कारणले गर्दा यो गएका 8 महिनामा जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने दायित्व पनि हो र यो हाम्रो अनवरत सङ्घर्ष, त्याग, तपस्या र बलिदानको जगमा प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्दै हामी समाजवादसम्म पुग्नको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।